जानकी मन्दिरको भित्र यसमा मन्दिर रहेको छ। यहीँनिर चाहिँ सीता र रामको चाहिँ विवाह भएको मण्डप स्थल। यो अहिले चाहिँ म यो धनुषा धाम यानि धनुषको एउटा टुक्रा चाहिँ तपाईँको यहाँ झरेको स्थान आएको छु। को फेदबाट तपाईँको यहाँबाट चाहिँ त्यसरी गएको छ यो धनुषको परसम्म यो बढ्दै गएको छ एरिया। शुभ बिहानी, शुभ दिन। मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म जनकपुर स्थित जानकी धाम मन्दिरको सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गरिरहेको छु। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। यो तपाईँको हाइवेबाट आएको स्थान भने अब यहाँ तपाईँको देखिएको मन्दिर, यो स्थानमा जनकपुर मन्दिर देखिएको छैन। यो साइडमा फुलपातीहरू बेच्ने स्थान रहेको छ। अब यहाँभित्र के के छ र कहाँ कहाँसम्म भिडियो गर्न मिल्नेछ, म सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिएर यस्तै यस्तै धार्मिक पर्यटक स्थलको भिडियोहरू हेर्न सक्नुहुनेछ। चाहिँ अब तपाईँको यो हाम्रो किनमेल भइसकेको छ, यहाँनिर फुलपातीहरू लिने, अनि त्यस पछाडि यतापट्टि मन्दिरमा जाने स्थान रहेको छ भने हाम्रो टिम सबैले लिइसक्नु भएको छ यहाँनिर भाइकोमा फुलपाती।
यो टिका भयो, यो धागो, यो प्रसाद।
मन्दिर प्रवेशद्वार हो। यो विवाह मण्डप छिर्ने स्थान यहाँबाट छ, टिकट काउन्टर यहाँ रहेको छ विवाह मण्डप जाने। जुत्ता चप्पल राख्ने स्थान यता छ र यहाँभित्र चाहिँ मन्दिर रहेको छ। साथीहरू, यो चाहिँ भित्र प्रवेश गरिसकेको छु भने मेन मन्दिरको चाहिँ यो स्थान रहेको छ। यहाँभित्र सीता र रामको उयो भएको यो एरिया हो। यो चाहिँ तपाईँको बाहिर देखिएको दृश्य हो जानकी मन्दिरको। भित्र यसमा मन्दिर रहेको छ। यो गेट। मेरो यहाँभित्र चाहिँ मन्दिर रहेको छ। यहाँभित्र चाहिँ फोटो खिच्न मनाइ छ। यो भित्र चाहिँ राम्रो सीताको मन्दिर रहेको स्थान हो भने तपाईँको यो चाहिँ श्री जानकी विद्युतीय चलचित्र तथा सांस्कृतिक सङ्ग्रहालय भनेर यहाँनिर छ। बिजुलीबाट चलेको देखाइन्छ यहाँ। जानकी विद्युत प्रवेशद्वार। 5 वर्षभन्दा माथिको बच्चालाई टिकट लाग्नेछ, पर नेपाली 15 रुपियाँ लाग्नेछ, भारू 10 रुपियाँ यो स्थानमा टिकट। यहाँबाट चाहिँ प्रवेशद्वार छ यसको यतापट्टिबाट टिकट काउन्टर छ। नेपालीलाई 15 रुपियाँ लाग्नेछ, भारतीय 10 रुपियाँ लाग्नेछ। यो चाहिँ श्री जानकी विद्युतीय चलचित्र सांस्कृतिक सङ्ग्रहालय प्रवेशद्वार यहाँ छ। यहाँ विभिन्न किसिमभित्र चाहिँ के के देखाइन्छ भन्दा यो फोटोहरू देखाइन्छ यहाँको बिजुलीबाट चल्ने। यो स्थान हो। यो साइडमा विवाह मण्डप, मेन तपाईँको जानकी मन्दिर चाहिँ स्पेस यहाँ भित्र रहेको छ भने यहाँ तपाईँको यो साइडबाट धेरै देखिने स्थान छ। यो पर देख्न सक्नुहुन्छ मन्दिरको स्थान। यो वरिपरिको एरिया ठुलो छ, जनकपुर जानकी मन्दिर।
यहाँबाट चाहिँ तपाईँको सीताराम जानकी विवाह मण्डप जनकपुर धाम भनेको छ। यहाँ टिकट काटेर चाहिँ यहाँभित्र प्रवेश गर्ने हो। यहाँभित्र म दृश्य देखाउने छु, हेर्न सक्नुहुनेछ। यहाँभित्र मन्दिर, यता बाहिर निक्लिने स्थान, भक्तजन आइराख्नु भएको छ। सिधै मन्दिर एरिया। बिहा मण्डपको टिकट आइसकेको छ 10 रुपियाँ। अब यहाँ हामी प्रवेश गर्दैछौँ यहाँबाट भित्रपट्टि मन्दिर बिहा मण्डप हेर्नको लागि। विवाह मण्डप यही रहेछ तपाईँको। 5 मिनटमा फोटो तयारी हुने। प्रवेश गर्ने बित्तिकै यहाँ पर सिसामा चाहिँ सजाइएर एउटा मन्दिर छ। यहाँभित्र चाहिँ राम र सीताको विवाह भएको मण्डप रहेको छ यो स्थानमा। त्यहाँको दृश्य राख्न म कोसिस गर्छु, कतिसम्म भिडियो क्यामेरा खिच्न पाइँदैछ त्यो राख्ने कोसिस गर्नेछु। हेर्नुहोस्, यहीँनिर चाहिँ सीता र रामको चाहिँ विवाह भएको मण्डप स्थल। यहाँ ऋषिहरू मुनिलाई राखेर शुभ विवाह भएको मण्डप अहिलेसम्म चाहिँ जनकपुर धाममा भित्रको दृश्य। यो बिहा मण्डपभित्र अब ठुलो एउटा यो राखिएको रहेछ यहाँ। यो भित्र तपाईँको यस्तो छ। द्वादश ज्योतिर्लिङ्ग शिवालय। साथीहरू, अहिले चाहिँ म यो धनुषा धाम यानि धनुषको एउटा टुक्रा चाहिँ तपाईँको यहाँ झरेको स्थान आएको छु होइन। यहाँभित्र के रहेछ म सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्दैछु। अहिले चाहिँ म यो धनुषा आइपुगेको छु, जनकपुरबाट धनुषा एरिया आएको छु। अब यहाँभित्र साथीहरू, यहाँबाट चाहिँ यसको प्रवेशद्वार रहेको छ। यो धनुषकै आकारमा चाहिँ गेट बनाइएको रहेछ। यहाँभित्र कहाँसम्म फोटो खिच्न मिल्छ सम्पूर्ण म दृश्य भिडियोमा राख्ने कोसिस गर्नेछु। यो ठुलो एउटा रुख देखिएको छ। यो रुखको मुनि चाहिँ तपाईँको छ यो श्री धनुषा मन्दिर सीताराम लेखेको छ होइन। अब यहाँबाट भित्र चाहिँ के के छ म दृश्यमा राख्ने कोसिस गर्नेछु। भित्र प्रवेश हुँदैछ अब। ठुलो रुखको फेदबाट तपाईँको यहाँबाट चाहिँ त्यसरी गएको छ। यो धनुषको परसम्म यो बढ्दै गएको छ एरिया। यो देख्न सक्नुहुन्छ नि, यो बढेको बढै छ। यो को मुनिबाट यस्तो छ तपाईँको। दुईपट्टि क्षेत्रमा छ। यो चाहिँ टुक्रा चाहिँ तपाईँको बढेको बढै छ भन्ने गरेको छ। यहाँ देख्न सक्नुभयो, यो यहाँ मुनि जल छ, यो पोर्कोमा जल छ, दर्शन गर्नुहुँदैछ। अहिलेसम्मको हजुरलाई भिडियो कस्तो लागिरहेको छ? मैले जनकपुर जानकी मन्दिरको सम्पूर्ण जानकारी दिने कोसिस गरेको छु। साथै धनुषा धाममा धनुषको बारेमा पनि मैले थोरै जानकारी दिने कोसिस गरेको छु। यसरी नै म नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित रहनेछु। मोहिनी भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुन्छु भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हवस् त, धन्यवाद, बाई बाई।